आज म तपाईहरुको माझमा विशेष दुईवटा कुरा भन्न मन पर्यो। एउटा चाहिँ अगुवाई र दोस्रो चाहिँ भावनाको विषयमा हामी हेर्न जाँदैछौँ। र त्योभन्दा अगाडि हामी वचनतिर जानेछौँ। वचन चाहिँ प्रस्थानको 32 अध्यायको 1देखि हामी केही खण्डहरू पढ्नेछौँ। माथि शीर्षकमा चाहिँ के लेखेको छ भनेर भन्दै गर्दा चाहिँ सुनको बाछाको पूजा भनेर लेखेको छ। हुन्छ, म पढ्छु। जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे, तब तिनीहरू हारूनका भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रो अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ मकहाँ ल्याऊ। तब सबै मानिसहरूले आआफ्नो कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारूनकहाँ ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपेर ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकाली ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होमबलि चढाए र मेलबलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकाले ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिइनँ, त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसलाई पुजेका छन् र त्यसको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। हुन्छ, यो वचन पढाएर सुनाएको लागि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। र यो वचनले के भन्न चाहिरहेको छ भनेर मैले पढ्दै गर्दा तपाईँले बुझिसक्नु भइसकेको छ। यो प्रस्थानको यो 32 अध्यायको 1 देखि 8 सम्म हामीले पढ्यौँ। यो वचनभित्र हामी जान्नुभन्दा अगाडि अलिकति मिश्र देशको विषयमा हामी हेरौँ है त। तपाईँलाई थाहा छ, मिश्र देशमा चाहिँ इजरायलीहरू 400 वर्षसम्म उनीहरू एकदम कष्ट थियो हैन, कष्टमा बसिरहेको अवस्थामा थियो, पीडामा थियो हैन। फारोले धेरै दुःख र पीडाहरू दिएको थियो इजरायलीहरूलाई। र त्यसपछि इजरायलीहरूले परमप्रभुलाई पुकारा गरे भन्छ। अनि परमप्रभुले चाहिँ फेरि मोसा र हारूनलाई चाहिँ मिश्र देशमा चाहिँ पठाएर चाहिँ अनि इजरायलीहरूलाई झिक्ने काम, झिकेर ल्याउने काम, अनि लाल समुद्र दुई फ्याक गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यो लाल समुद्र पनि तराएर चाहिँ उनीहरूलाई चाहिँ कहाँ ल्यायो भन्दाखेरि सिनै पर्वतमा चाहिँ 3 महिनापछि यहाँ आइपुग्यो भन्छ। अब प्रस्थानको हामीले 19को 1 देखि केही खण्ड पढौँ है त। यहाँ यसो भन्छ 19को 1 प्रस्थानको, इजरायलीहरू मिश्रबाट निक्लेको 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे भन्छ। जब तिनीहरू रपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतको सामने इजरायलीहरूले छाउनी बनाए भन्छ। 3 महिनापछि मिश्र देशबाट आएको 3 महिनापछि उनीहरू सिनै पर्वतको उनीहरू मुनितिर उनीहरूले आफ्नो इच्छा अनुसारको पालहरू टाँगेर चाहिँ ठाउँ ठाउँमा बसेको हामी पाउँदछौँ। अनि यो व्यवस्थाको पुस्तक चाहिँ परमेश्वरले आफ्नै हातले लेखेर दिन लागेको दुईटा शिलापाटी थियो। त्योभन्दा अगाडि चाहिँ अब यहाँ के भएको छ भन्दाखेरि चाहिँ मोसा सिनै पर्वतमा जाँदैछ। त्योभन्दा अगाडि हारून र मानिसहरूलाई के भन्दैछ भन्दाखेरि तिमीहरू यहीँ बस्नु, र मानिसहरूलाई के भन्दैछ भन्दाखेरि हारून तिमीहरूको साथमा छ, अनि तिमीहरूको कुनै पनि मुद्दाहरू भयो भने तिमीहरूले हारूनलाई भन्नु भनेर चाहिँ। अनि अब मोसा र यहोशू चाहिँ माथि सिनै पर्वतमा जाँदैछ, परमप्रभु परमेश्वरले बोलाउनु भए अनुसार, अराउनु भए अनुसार जाँदैछ। अब परमप्रभु परमेश्वरको उपस्थितिमा चाहिँ मोसा जाँदैछ। मोसाले साथमा यहोशूलाई पक्कै पनि माथि परमप्रभुको उपस्थितिमा लाने काम चाहिँ गरेन। डाँडामा केही ठाउँमा चाहिँ मोसाले यहीँ पर्खिनु भनेर चाहिँ यहोशूलाई पनि पक्कै पनि भन्यो होला। यहाँ के भएको छ भन्दाखेरि चाहिँ अब मोसा 40 दिन 40 रातसम्म चाहिँ परमप्रभुको उपस्थितिमा छ, हैन? अनि त्यो परमप्रभुको उपस्थितिमा हुँदै गर्दा यहाँ के भएको छ भन्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ मोशा आउन एकदम ढिलो भयो, 40 दिन 40 रात भइसकेको छ। अनि मानिसहरूलाई पनि हताश निराश भइसकेको छ, के भयो होला, 40 दिन भइसकेको छ, 40 रात भइसकेको छ, मोशा आउने कुरै छैन, हैन, केही खबर छैन। अनि उनीहरूले यो नै सम्झे मोसालाई अब केही न केही भयो भन्ने कुरा चाहिँ उनीहरूले सम्झे। अनि यहाँ मानिसहरू चाहिँ के भएको छ, हारुन कहाँ गएर भन्दैछ अब तपाईँ उठ्नुहोस्, हैन, मिश्र देशदेखि ल्याउने मोसालाई के भयो, हामी जाँदैनौँ, अब हामीलाई अब दुध र मह बग्नु त देश त जानु छ, अब त्यहाँ लानुको निम्ति तपाईँले देवताहरू बनाउनुहोस् भनेर चाहिँ हारुनलाई मानिसहरूले भन्दैछ। अनि हारुनले पनि के गरेको छ, मानिसहरूसँग भएको उनीहरूसँग भएको सुनहरू मागेर के गर्दैछ, एउटा ढाल्ने काम, खोप्ने काम, अनि त्यो स्थापना गरेर चाहिँ त्यहाँ के गरेको छ, बलि चढाउने कामहरू अनि ढोक्ने कामहरू पनि त्यहाँ भएको हामी पाउँदछौँ प्रियहरू, हैन। र साथसाथै त्यहाँ मोजमा डुब्यो भनेर भन्ने कुराहरूको साथसाथै त्यहाँ के भएको छ, परमप्रभु परमेश्वरले माथिबाट के देख्नुभयो, इजरायलीहरू पापमा, हैन, भ्रष्ट भइसक्यो, एकदम पापमा लागेको। अनि उनीहरूले चाहिँ बाछोलाई चाहिँ परमप्रभुको रूपमा चाहिँ उनीहरूले ढोगेर पुजेर उनीहरूले अनि नृत्यहरू एउटा चाहिँ नाचगान मोजमा डुबेको कुराहरू परमप्रभुले देख्नुभयो। अनि मोसालाई तल जा भनेर भन्नुभएको हामी पाउँदछौँ प्रियहरू। आज मैले विशेष यहाँ हारुनलाई, हामी हारुनको विषयमा हेर्दैछौँ प्रियहरू। कतिचोटि मैले तपाईँलाई, कतिचोटि हाम्रो जीवनमा यस्तो कुराहरू आउँछ जो हामी लिडरसिप अगुवाहरू, पास्टरहरू धेरै चलाएको व्यक्तिहरूलाई पनि कतिपल्ट चाहिँ हाम्रो विश्वासहरूलाई हल्लाउने कुराहरू धेरैचोटि हुन्छ प्रियहरू, हल्लाइ पनि राखेको छ, हैन। अब यहाँ के भएको छ भन्दाखेरि चाहिँ मैले अघि तपाईँलाई सुरुमा पनि भने, अगुवाई अनि भावनामा धेरैचोटि हामी चाहिँ त्यो कुराहरूलाई युज गरिरहेका हुन्छौँ। जस्तो मानिलिउँ तपाईँलाई कसैले तपाईँलाई प्रार्थना गर्न बोलाएको छ भने भोलि पर्सि तपाईँ आउनुहोस् न भनेर तपाईँले बोलाएको छ भने तपाईँलाई जानु मन भएन भने तपाईँले यसै भन्नुहुन्छ, मलाई अगुवाई भएन हो, किन किन जानै मन लागेन। अनि तपाईँले कसैलाई भन्नुहुन्छ तपाईँ गएर प्रार्थना गरिदिनुहोस् न भन्छ, होइन। कतिपल्ट तपाईँलाई मण्डलीबाट कुनै कार्यक्रमहरू तपाईँलाई कुनै मण्डलीबाट आएको छ भने तपाईँलाई चिठी, होइन, कुनै पनि मौखिक रूपमा तपाईँलाई भनेको छ भने तपाईँले हुन्छ आउँछु भनेर भनिरहेको हुन्छ। समय आउँछ तपाईँलाई जानु मन लागेन भने मलाई जान मन लागेन, अगुवाई भएन हौ, तपाईँ जानु न भन्ने पनि कुराहरू कतिपल्ट अगुवाईको विषयमा हामी धेरैचोटि कुराहरू गरिरहेका हुन्छौँ है। अनि कतिपल्ट चाहिँ अनि एकदम आउँछु भनेको हुन्छ, दिन्छु भनेको हुन्छ, होइन, कतिपल्ट भनिदिन्छु, कतिपल्ट चाहिँ हामीले त्यो शब्द बोलिरहेको छ। अनि हामीलाई मलाई अगुवाई भएन हौ, मलाई जाने अगुवाई भएन भन्छ, होइन, ओ मलाई त बोल्नै अगुवाई भएन भन्छ, होइन, मलाई त हिँड्नै अगुवाई भएन भन्छ, है। त्यस्तो कुराहरू हामी कतिचोटि बोलिरहेका हुन्छौँ है। यो चाहिँ विश्वासीहरूले, अगुवाहरूले, पास्टरहरूले पनि, अभिषेकजनहरूले पनि यो कुराहरू कतिपल्ट बोलेको म टाइम टाइम कतिपल्ट सुनिराखेको हुन्छौँ प्रियहरू। र अर्को चाहिँ भावनामा है, भावनामा हामी कति खुसी भए बेलामा हामी चाहिँ गर्छौँ भनिरहेको हुन्छ। अनि माफ गर्नु होला, मैले तपाईँले बोलेको कुरा गर्न सकेन भनिरहेको हुन्छ, आउँछु भनिरहेको हुन्छ, माफ गर्नु म आउन सकेन, होइन, कतिपल्ट अगुवाई भएन। हामी कतिपल्ट विश्वासीहरू अहिले मण्डलीमा हेऱ्यो भने धेर जस्तो विश्वासीहरू भावनामा बोल्छ, अनि भावना कति प्रतिज्ञा गरिरहेको हुन्छ, यस्तो उस्तो भनिरहेको हुन्छ। अनि त्यो भावनाको त्यो प्रतिज्ञा अनुसार चाहिँ हामीले पुरा गर्न नसक्दा कतिपल्ट हामीले क्षमा माग्छौँ, कतिपल्ट क्षमा पनि मागेको हुँदैन, हामीले नर्मली सोचेको हुन्छ त्यो कुरालाई। तर याद गर्नुहोस् प्रियहरू, नर्मली सोचोस् चाहे जेसुकै सोचोस्, किनभने जीवित परमेश्वरको मन्दिर हामी हौँ भन्छ। अनि जीवित परमेश्वरको मन्दिर हामी भएको कारणले गर्दा उहाँ हामीमा वास गर्नुहुन्छ। तपाईँले मैले सोच्ला मानिसलाई नै प्रतिज्ञा गरेको होला भनेर, तर जीवित परमेश्वरलाई नै हामीले प्रतिज्ञा गरेका हुन्छौँ। त्यसैले मत्तीको पुस्तकमा 12:36 पनि भनेको हामी सुन्छौँ नि, होइन, त्यहाँ भन्छ नि मानिसले जेसुकै बोले तापनि त्यसको हरेकको लेखा चाहिँ एक दिन दिनुपर्छ भन्छ। मानिसले धेरैचोटि हामीले प्रतिज्ञा गरेको हुन्छौँ, बोलेको हुन्छौँ, होइन, त्यो प्रतिज्ञादेखि हामी टाढेको हुन्छौँ, जान नसक्दा यस्तो उस्तो भन्ने अनेकौँ बहाना पनि गरेको हामी पाउँछौँ। होसियार हुनुहोस् प्रियहरू। सानो कुरा भनिरहेको हुन्छ, तर यो सानो कुरा चाहिँ ठुलो कुरा पापै हो। अदनको बगैँचामा भएको एउटा सानो त्यो फल त हो नि होइन, आखिर केही त होइन, त्यो फलै हो, खाने नै हो। तर पनि त्यो फल चाहिँ परमेश्वरले भन्नुभयो अनुसार नखानु भनेपछि नखानु नै हो, तर खायो। तर त्यसको परिणाम चाहिँ आज तपाईँ र मैले पनि मण्डली संसारको मानिसहरूले भोग्नु परिरहेको छ। सानै कुरा भने पनि त्यो चाहिँ ठुलै कुरा हो। तर हामीले परमेश्वरलाई मानिसलाई प्रतिज्ञा गर्दै गर्दा त्यो मानिसलाई मात्र होइन, परमेश्वरले पनि प्रतिज्ञा गरेको छ। यो चाहिँ होसियार हुनु। हामीले कतिपल्ट झुट कुरा बोलेको छैन भन्छ, यस्तो यस्तो कुरा पनि झुट कुरा हो, यो चाहिँ याद गरेर राख्नुहोस्। तपाईँ र मैले पनि यो विचार पुऱ्याउने कुरा हो। र अब अर्को कुरा यहाँ, अब मलाई सबैभन्दा यो वचनभित्र गहिरेर जानु मन लागेको, यो हारूनलाई जब मानिसहरूले चाहिँ अब मोसालाई के भयो, हामी जाँदैनौँ, अब हाम्रो निम्ति अघि अघि जानको निम्ति के गरिदिनुहोस्, देवता बनाउनुहोस्, ताकि हामी दुध र मह बग्ने देशमा हामी पुग्नु छ भन्ने कुरा यहाँ गर्दै गर्दा हारूनले यहाँ पख भनेर भनेन, पख है, किनभने परमेश्वरलाई सोध्नुपर्छ, पर्खिनुपर्छ, हतार नगर भनेर भनेन। किन भन्दाखेरि हारूनले चाहिँ मिश्र देशमा चाहिँ फारो र एकदम ठुल्ठुलो जान्ने मान्ने एकदम जादुगरहरूको अगाडि पनि होइन, उसले ठुल्ठुलो आश्चर्य कर्महरू चाहिँ परमप्रभु परमेश्वरले मोसालाई अराए, अनि मोसाले चाहिँ हारूनलाई अराए अनुसारले हारूनद्वारा चाहिँ धेरै ठुल्ठुलो कामहरू, आश्चर्य कर्महरू चाहिँ त्यहाँ कामहरू गरेको थियो, हारूनद्वारा भएको थियो त्यहाँ। अनि त्यहाँ 10 विपत्ति ल्याउने काम पनि भएको थियो र लाल समुद्र पनि तरेको थियो। उसले आँखाले हारूनले देखेको थियो, हारूनलाई धेरैचोटि मोसाले चलायो र अनि परमेश्वरको महिमा पनि उनीहरूले देखिरहेको थियो। हारूनले मात्रै होइन, इजरायलीहरूले पनि देखेको थियो। अब यहाँ के भएको छ, हारूनले के गरेको छ भने थपक्क उनीहरूसँग सुनहरू मागेको छ होइन, बनाउने मूर्ति बनाउने खोप्ने कामहरू स्थापना गर्ने कामहरू गरेको छ। इजरायलीहरूले पक्कै पनि सिनै पर्वतमा माथि डाँडामा चाहिँ आगो बलिरहेको पक्कै पनि थियो होला रातको समयमा होइन, मोसासँग बातचित गरिरहेको, दिनमा बादलको खामा भएर गडेङ गुडुङको आवाज पक्कै पनि त्यहाँ सुन्दै थियो होला। तर त्यो देख्दै गर्दा परमेश्वरको त्यहाँ उपस्थिति त्यहाँ मोसासँग थियो र यी इजरायलीहरूले देख्दै गर्दा पनि उनीहरूले त्यो कुरालाई चाहिँ उनीहरूले ख्याल गरेन। उनीहरूले के कुरा गरे, हारूनलाई उनीहरूले अब के गर्न थाले, अब दुध र मह बग्ने देशमा जानको निम्ति अराउँदैछ देउता बनाएर। अनि हारून एउटा लिडरसिप, एउटा चाहिँ अगुवा हो, उसले परमेश्वरको महिमा आश्चर्य कर्महरू उसको हातैबाट चाहिँ भएको कुराहरू देखिएको थियो भने, अनि परमेश्वरको महिमा पनि उसले त्यहाँ माथि सिनै पर्वतमा देखेको थियो। अनि कति दिनमा होइन इजरायलीहरूलाई मुर्छा पर्ला कि घामले भनेर परमेश्वरले दिनमा बादलको खामा, रातमा चाहिँ सबैले देखोस् भनेर चाहिँ परमेश्वरले के गर्नुभएको थियो, आगोको खामा भएर तातो बनाएर चाहिँ उनीहरूलाई हिँडाएको अवस्थामा थियो। हारून चाहिँ एउटा लिडर हो, तर हारूनले चाहिँ त्यो लिडर भएर पनि, एउटा अगुवा भएर पनि, अनि मोसाले आफैले जिम्मा दिएर गएको छ, कुनै कुरा मुद्दाहरू तिमीहरूसँग भयो भने पनि हारूनलाई भन्नु है भनेर भन्दै गर्दा हारूनले चाहिँ के भयो, मानिसहरूको डर राख्यो। प्रियहरू, कतिपल्ट चाहिँ हाम्रो आसपासमा हाम्रो आफन्तले, हाम्रो माया गरेको परिवारले होइन, छिमेकीले कुनै कुरा हामीलाई सल्लाह दिँदै गर्दा प्रियहरू, यदि तपाईँ र म चाहिँ एउटा साँच्चै परिपक्वताको एउटा लिडर हो भने तपाईँले मानिसले भन्दै गर्दा तपाईँले गुडा टेकेर पहिले प्रार्थना गर्नुहुन्छ, तपाईँले सोच्नुहुन्छ, परमेश्वरमा सोध्नुहुन्छ, हे परमेश्वर यो सल्लाह आउँदैछ के तपाईँबाट हो कि होइन, अनि यो सल्लाह अनुसारको ठिक छ कि छैन भनेर सोध्ने काम चाहिँ गर्छ नै गर्छ। यदि तपाईँ अगुवा हो भने चाहिँ तपाईँले यो कुरा गर्नुहुन्छ नै हुन्छ। यहाँ के भएको छ, हारूनले एउटा डरले, मानिसहरूको डरले चाहिँ उसले के गर्दैछ, एउटा डर पनि छ, उनीहरूको कुरा मानेन भने मलाई मार्ला भन्ने एक ठाउँमा डर थियो र आफूलाई होला नि कन्फिडेन्टको साथ म एउटा अगुवा हो, मैले इजरायलीहरूको सामु पनि मैले ठुल्ठुलो कामहरू गरेको यिनीहरूले पनि थाहा छँदैछ भन्ने कुरा एउटा अगुवाको रूपमा आफूलाई बढाइ चढाइ आफ्नो मनमा पनि घमण्ड पनि आयो कि होइन, विभिन्न किसिमको यो वचनभित्र म छिर्दैछु है, आयो कि। त्यस कारणले उसलाई म लिडर त हो, मैले जे पनि गर्न सक्छु, म लानु पनि सक्छु हो नि। मोसा अब 40 दिन 40 रात भइसकेको छ, आएको पनि छैन। अब मोसासँग मात्रै परमेश्वर बोल्ने होइन, मसँग पनि बोलिहाल्छ, मैले पनि लान सक्छु भनेर हारूनले त्यो पनि सोच्यो कि। यदि उसले चाहिँ परमेश्वरको डर राखेको भए सायद मूर्ति बनाउँदाखेरि खोप्दाखेरि पनि यो हुन्छ कि हुँदैन भनेर सोध्थ्यो होला परमेश्वरलाई। अथवा त्यति मात्रै होइन, बनाएर स्थापना गरिसकेपछि बलि चढाउँदाखेरि पनि यो हो कि यो परमेश्वरको इच्छा हो कि होइन त्यो पनि सोधेन होइन। बरु त्यहाँ के बलि चढाएर मोजमा डुब्यो भन्ने कुराहरू पनि यहाँ गरेको हामी पाउँदछौँ। प्रियहरू, म तपाईँलाई यो नै भन्न चाहन्छु, कतिपल्ट चाहिँ हाम्रो नजिकको हुने व्यक्तिहरूले पनि हामीलाई कतिपल्ट हल्लाउने कामहरू गरेको हुन्छ र कतिपल्ट भावनामा हामीले होइन त्यसले दिएको सल्लाह, त्यो मान्छे बुद्धिमान हो, त्यो मान्छेको कुरा सुन्नुपर्छ, त्यो मान्छेले भनेको ठिक हो भनेर चाहिँ हामीलाई उसले भन्दै गर्दा हामी त्यो भावनामा पनि यदि हामी डुब्दैछौँ भने त्यो भावना उसले भनेको सल्लाहले चाहिँ हामी भावनामा चाहिँ के हो साँच्चै हो नि, उहाँले दिएको सल्लाह ठिक छ, उहाँले भनेको कुरा ठिक छ, अहिलेसम्म दिएको सल्लाहहरू सबै ठिक छ भनेर मान्दैछौँ भने, त्यो भावनामा हामी डुब्दैछौँ भने प्रियहरू, तपाईँ र म चाहिँ अझै काँचै छ। जस्तै व्यक्तिले सल्लाह दिए पनि, चाहे आफ्नै परिवारले, आफ्नै श्रीमान श्रीमतीले, आफ्नै छोराछोरीले, अगुवाले, पास्टरले, कुनै पनि व्यक्तिले तपाईँलाई सल्लाह दिँदैछ भने के तपाईँले प्रार्थना गर्नु पर्दैन र? प्रार्थना गर्नुहुन्न र? प्रार्थना गर्नै पर्छ। किन भन्दाखेरि धेरैचोटि आज मण्डलीमा यही कुराको एउटा दुर्घटना भइरहेको छ। मान्छेले आफ्नो खुसी गर्छ होइन, अनि भावना पनि गरिरहेको हुन्छ होइन, अगुवाई नभइकन पनि गरिरहेको हुन्छ, अनि त्यसै खुसी लाग्यो भने म जान्छु भनिरहेको हुन्छ, अनि खुसी लागेन भने मलाई जानै अगुवाई भएन भनिरहेको पनि हुन्छ। त्यस कारणले प्रियहरू, तपाईँ यदि साँचो एउटा अगुवा हो भने, तपाईँले आफूलाई मानिलिनुहुन्छ भने तपाईँले गोडा टेक्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ कि यो परमेश्वरबाट हो कि होइन। अर्को कुरा फेरि बुझ्नको निम्ति, अरू कुरा जान्नको निम्ति एउटा कुरा फेरि अर्को पनि उपाय छ। यदि तपाईँलाई कुनै व्यक्तिले तपाईँलाई सरसल्लाह दिँदैछ र तपाईँले त्यो सल्लाहलाई सुन्दै हुनुहुन्छ र त्यो सल्लाह तपाईँले सुन्दै गर्दा त्यो सुन्ने मात्र हुँदैन, हृदयमा पनि लिने काम हुन्छ। हृदयमा लिँदै गर्दा यदि शान्ति आइरहेको छ भने यो चाहिँ परमेश्वरबाट हो भन्ने कुरा पनि यसबाट पनि एउटा प्रुफ हुन्छ। यदि तपाईँले सुन्दैछ, हृदयमा लिँदैछ भन्ने त्यो अशान्ति हुँदैछ भने त्यो परमेश्वरबाट होइन भन्ने कुरा पनि हुन आउँछ प्रियहरू। त्यस कारणले तपाईँले सुन्दै गर्दा तपाईँले प्रार्थना गर्नै पर्छ। कतिपल्ट चाहिँ हामीले मानिसहरूले दिएको सल्लाह होइन, हामी फेरि अब मैले फेरि तपाईँले भन्दै गर्दा मानिसहरूको त्यसमा सल्लाह चाहिँदैन त भनेर तपाईँले भन्नुहोला, होइन, सल्लाह चाहिँदैन भन्नु खोजेको होइन, सल्लाह चाहिन्छ हामीलाई, हरेकको सल्लाह चाहिन्छ। तर सल्लाह चाहिँ कस्तो आउँदैछ भन्ने कुरा हो। सल्लाह कस्तो आउँदैछ, सल्लाहको साथसाथै तपाईँ यदि साँच्चै परमेश्वरको उपस्थितिमा तपाईँ रहने व्यक्ति हो भने तपाईँले प्रार्थना गरेर धेरै समय तपाईँले त्यो कुरालाई तपाईँले प्रार्थनामा राखेर भन्नुहुन्छ, प्रभु यो तपाईँबाट हो कि होइन। हारुन के परमेश्वरको उपस्थितिमा नजिक थिएन र? के हारुनद्वारा चाहिँ परमेश्वरको महिमाको काम मोसाले भनेअनुसार गरेर हारुनको जीवनबाट ठुल्ठुलो काम भइरहेको होइन र? के हारुनसँग पनि परमेश्वर बोल्नु भएन र? बोल्नुभयो, नजिकै थियो हारुन पनि परमेश्वरको उपस्थितिमा, तर पनि हारुन फेल खानु पर्यो मान्छेको कारणले, डरको कारणले, अथवा म सबै कुरा गर्न सक्छु, मैले लान सक्छु दुध र मह बग्ने देशमा भनेर उसले त्यो पनि ठान्यो होला होइन। मानिसको डर त एक ठाउँमा छँदैछ, इजरायलीहरू कति रिसा छ भनेर उसले पनि देखेको थियो, उनीहरू छिनछिनमा रिसाउँथ्यो, छिनछिनमा गर्नु गर्नुपर्छ भनेर पनि थाहा थियो। र अनि सबैजनाले हारुनलाई पनि पत्यार गरेको थियो। त्यस कारणले उसले आफैलाई मै हुँ भन्ने पनि सोच्न पनि सक्छ, लानु पनि सक्छु भनेर पनि सोच्नु पनि सक्छ, र मानिसको डर पनि राखेको हुन पनि सक्छ। त्यस कारणले यी दुइटै कुरा हुँदै गर्दा यदि उसलाई परमेश्वरको उपस्थितिमा मलाई पनि बोल्नुहुन्छ भन्ने उसले यदि बुझेको भए पक्कै पनि उसले परमेश्वरलाई सोध्थ्यो होला, मोशा माथि छ, ए इजरायलीहरू पर्ख, हामी पर्खिनुपर्छ, परमेश्वरलाई पर्खिनुपर्छ, मोसालाई पनि पर्खिनुपर्छ। मोसा नआउन्जेलसम्म, परमेश्वरको आज्ञा नहुन्जेलसम्म हामी केही गर्नु हुँदैन है, तिमीहरू धैर्य गरेर बस भनेर एउटा लिडरले चाहिँ अराउँथ्यो अनि उनीहरूले मान्थ्यो होला सायद। तर यो कुरा हारूनले गर्ने काम गरेन। आज हामी धेरैचोटि लिडरहरू, धेरैचोटि मै हुँ भन्ने व्यक्तिहरू पनि कतिपल्ट चाहिँ परमेश्वरको अगुवाई बिना काम गर्दै गर्दा धेरैचोटि लडेको छ प्रियहरू। मान्छेले सल्लाह दिँदै गर्दा, सही सल्लाह आउँदै गर्दा पनि त्यो सल्लाह पनि नसुनेको अवस्थामा हुँदै गर्दा लडेको पनि छ प्रियहरू। म तपाईँलाई यो नै भन्न चाहन्छु, तपाईँ भावनामा पनि तपाईँले प्रतिज्ञा नगर्नुहोस् र तपाईँले अगुवाईमा पनि तपाईँले प्रतिज्ञा नगर्नुहोस्। यदि कसैले तपाईँलाई कुनै कुरामा तपाईँले बोलाउँछ, प्रार्थना गर्ने निम्ति हुन्छ म प्रार्थना गर्छु भन्ने चाहिँ भन्नुहोस्, आउँछु भनेर पनि नभन्नुहोस्, म प्रार्थना गर्छु भन्ने चाहिँ भन्नुहोस्। र तपाईँले प्रतिज्ञा पनि कसैलाई पनि नगर्नुहोस्। म चाहिँ यो नै भन्न चाहन्छु, धेरै आज विश्वासीहरू मण्डलीमा यो कुरामा चुक्दैछ। अनि यहाँ अर्को कुरा के भएको छ, हारूनले आफ्नो भूमिका ठिक तरिकाले निभाउन सकेको छैन, यहाँ निभाउन सकेन। त्यस कारणले कतिचोटि चाहिँ मानिसहरूको बुझाइ, मानिसहरूको भनाइको कारणले गर्दामा धेरै कुरा सोच्दै गर्दा, धेरै कुराहरू आउँदै गर्दा, हामीलाई के गरौँ के गरौँ भन्दै गर्दा हामीले त्योभन्दा अगाडि गुडा टेक्नु चाहिँ आवश्यकता छँदैछ। गुडा टेक्नु आवश्यकता छ। परमेश्वरमा सोध्नै पर्छ, यो ठिक हो या गलत हो। परमेश्वरबाट आउने जवाब चाहिँ उहाँको समयमा, उहाँले दिने समयमा आउँछ नै आउँछ। कतिपल्ट ढिलो होला, पर्खी भनेर पनि भनेको हुन्छ, कुर्नु पनि हुन्छ। उहाँले हाम्रो धैर्यतालाई पनि हेर्नुहुन्छ, कतिको समय हामी धैर्य गर्छौँ भनेर। यदि तपाईँ धैर्य गर्न सक्दैन भने, एकैछिनको मानिसले भनेको निर्णय तपाईँले गर्नुहुन्छ भने तपाईँले अहिले त होइन, तपाईँले पछि पस्ताउनुहुन्छ। तपाईँको त्यो सोचहरू विचार आउँदा त धेरै अगाडि गइसकेको हुन्छ त्यो समय चाहिँ। त्यस कारणले तपाईँले त्यो समयलाई पर्खाइमा तपाईँ पर्खिनुहोस्।